उहाँलाई श्रद्धा अर्पण गरी उहाँलाई सम्मान पनि गर्ने निवेदन गर्दछु। र आजको यस यो छोटो सानो अनुष्ठानमा सहभागी बन्न आइपुग्नुभएका हाम्रा अतिथि वर्गमा प्रमुख अतिथि, विशेष गरी प्रमुख अतिथि जो र उहाँलाई पनि हामी यहाँ अघि निम्त्याइरहेको छौँ र आजको प्रमुख अतिथिको भार वहन गरिदिनु हुन युग्मकार कालु सिंह रावबेली सरलाई पनि हामी स्वागत जनाउँदछौँ। साथै श्रद्धा अर्पण गरी सम्मान गरिदिने निवेदन गर्दछौँ। र अर्का व्यक्तित्व हुनुहुन्छ सालबारी सप्त समयका सदस्यहरू हुनुहुन्छ उहाँहरू र यसै क्रममा सालबारी सप्त समयका अर्का व्यक्तित्व कवि, गीतकार, फोटोग्राफर, सम्पादक राजन मोक्तान सरलाई पनि विशिष्ट अतिथिको भार वहन गरिदिने निवेदन गर्दछु। साथै श्रद्धा अर्पण गरी सम्मान गरिदिने निवेदन गर्दछु। र आज हामी समक्ष हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँ भेला हुन आइपुग्नु भएका हाम्रो अर्का व्यक्तित्व मधुकर मोक्तानज्यूलाई पनि यहाँ विशिष्ट अतिथिको आसनमा स्वागत जनाउँदछु। साथसाथै उहाँलाई पनि खदा अर्पण गरी सम्मान जनाउने निवेदन गर्दछु। कति वर्ष? र साथसाथै अर्का हाम्रा व्यक्तित्व मैले अघि नै भनिसकिहालेँ, हाम्रो समाजका एक आदरणीय दाई किन्नरी शेर्पाज्यूलाई पनि विशिष्ट अतिथिको भार ग्रहण गरिदिने आग्रह गर्दै उहाँलाई पनि श्रद्धा अर्पण गरी सम्मान जनाउने निवेदन गर्दछु। र अन्तमा र हाम्रा प्रत्येक कार्यहरूमा अति उदार हृदय लिएर हामीलाई साथ दिनुहुने अर्का व्यक्तित्व र हामीले नचिनेका, हामीले थोरै चिनेका तर राज्य र देशले चिनिसकेका व्यक्तित्व अर्का हाम्रा अकबर सुब्बा सर, उहाँ राष्ट्रिय स्तरकै एक अम्पायर पनि हुनुहुन्छ। उहाँलाई पनि हामी विशिष्ट अतिथिको आसनमा यहाँ निम्ताउँदछौँ। साथै उहाँलाई पनि श्रद्धा अर्पण गरी सम्मान जनाउने निवेदन गर्दछु। र श्रद्धा अर्पणको कार्यक्रम हामीले समाप्त गरेका छौँ र हाम्रा आजका अध्यक्ष महोदय, प्रमुख अतिथि र विशिष्ट अतिथिगणलाई यथास्थानमा गएर आफ्नो आसन ग्रहण गरिदिने निवेदन सहित उहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछौँ। हामी किन फासर फुसुर फासर फुसुर गर्दैछौँ भनेर, र यस हामीले फासर फुसुर गर्नमा पनि धेरै नै यहाँनिर अर्थ लुकेको छ। यसको उजागर अहिले चाँडै नै हुनेछ भन्ने यहाँलाई अवगत गराउँदै र अब हामी हाम्रो आजको यस अनुष्ठानलाई अगाडि बढाउँदै र यो छोटै भए पनि, यो सानो अनुष्ठान भए पनि आजको यस अनुष्ठानमा सहभागी सबैलाई स्वागत जनाउन हुन म सोनादा साहित्य संस्थानका सचिव, उपसचिव जयेन्द्र जेनियमलाई यहाँ निम्त्याउँदछु।
अरू सबैलाई हामी स्वागत जनाउँछौँ। अब यो हाम्रो कार्यक्रम सुरु हुन्छ यसरी र आज 6 फरवरी 2020 को दिन र आज यहाँ समक्षमा हामीले यसरी बनभोज लिएर आएका छौँ।
र सोनादा साहित्य संस्थान सँगसँगै सोनादा ग्रामीण पुस्तकालयको यो संयुक्त आयोजनामा यो बनभोज कार्यक्रम सम्पन्न भइरहेको छ। र यसै परिप्रेक्ष्यमा यहाँहरू सबैलाई हामी स्वागत जनाउँदै आजको यो कविताको कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। हाम्रा कवि साहित्य नेपाली साहित्यका कवि हुनुहुन्छ जोगेन्द्र दर्नाल र यहाँलाई यस मञ्चमा आएर आफ्नो कविता भनिदिनुहोस् भनी म यहाँलाई विनम्र अनुरोध गर्दछु। र जमाना बदलिएको छ, त्यो जमानामा हामीले कविता पढ्दा हात थरर कामेर हामीले पन्ना कमाई कमाई पढ्थ्यौँ र अहिलेको जमाना यस्तो छ कि अब सबै मोबाइलमा सेभ गरेर आएको छ। र यसोसले गर्दा हाम्रा कविले पनि मोबाइलमा नै कविता लिएर आउनुभएको छ र आउँदै हुनुहुन्छ हाम्रा कवि युवा कवि जोगेन्द्र दर्नाल।
नमस्कार यहाँहरू सबैलाई। बनभोज भनेको मनमोज पनि हो, मनभोज पनि हो। त्यसैको अवसरमा सोनादा ग्रामीण पुस्तकालय र नेपाली सोनादा साहित्य संस्थानको संयुक्त तत्वावधानमा आयोजित यस बनभोज समारोहमा म मेरो कविता यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। कविताको शीर्षक छ मेरो बाल्यकालका खेलौनाहरू। मान्छेको आदिम उपस्थिति वनबाट सुरु भएको थियो भन्छ। मैले त्यसैको सम्झनामा बाल्यकालको खेलौनाहरू स्मरण गरिरहेको छु। मेरो बाल्यकालको त्यो पहिलो खेलौना, आमाले रोटी पोल्ने आँटा मुसिसकेपछि म अधीर भई पर्खेर हेरिरहन्थे त्यो आँटाको डल्ला। म अधीर भई पर्खेर हेरिरहन्थे त्यो आँटाको डल्ला। एक टुक्रा चुडाएर मलाई दिइएपछि मेरा कलिला हातका कला सुरु हुन्थ्यो। त्यो मेरा कलिला हातका कला सुरु हुन्थ्यो। त्यो आँटाको डल्लोको म पहिला चरा बनाउँथे र त्यसलाई फेरि हाँस बनाइदिन्थे। त्यो आँटाको डल्लाको पहिला म चरा बनाउँथे, त्यसलाई फेरि हाँस बनाइदिन्थे। मेरो हाँस मेरै हत्केलामा हिँड्थ्यो, म हाँसको पछि पछि हिँड्थेँ। आँटाको अर्को डल्लोले म ओखली बनाउँथे। आँटाको अर्को डल्लोले म ओखली बनाउँथे। दुई हत्केलाले बिरोलेर पहिला गोली बनाई, फेरि लाम्चो बनाएको त्यसलाई एकपट्टि च्याप्टो बनाएर अर्कोपट्टि मेरो सानो चोराउलीले क्वाच्च थिचेपछि त्यो मेरो लागि ओखली बन्थ्यो। त्यो ओखलीको छेउमा म मेरी बोजूलाई पनि देख्थेँ, किनकि प्रथमपल्ट ओखली र बोजूलाई मैले मेरो मावली घरको आँगनमा सँगै देखेको थिएँ। मेरो हाँस र ओखली बिगारी दुई हत्केलाले बिरोलेर फेरि लामो साँप बनाउँथे र गलामा बेरी शिवजी खेल्थे। मेरो चरा, मेरो हाँस, ओखली र साँपलाई आकाशको गरुडले होइन, आँगनको रातो भालेले खप्लक्क निल्थ्यो। त्यसपछि हो मैले माटो खेलाउनु थालेको, माटोको रङ र गन्ध चिन्नु थालेको। माटो मुछेर मैले अम्बक, केरा, आँप, सुन्तलाहरू बनाए, फर्सी, लौका, काँक्रा, कुबिन्डोहरू बनाए। अझै लिसाइलो माटो खोजी ल्याई मुछेर मूर्ति बनाए। सास फुकेर त्यसमा प्राण हालिदिए। सरस्वती पूजा खेले, भजन गाए, प्रसाद बाँडे। बाँसको खपेटाले फिरफिरे घुमाएर हावा खेले, फलामको तार खोजेर रिङ्गडी बनाए, अनि त खुब कुदे कुदाए। आकाशमा गुड्डी उडाउनु भन्दा पहिले क्षितिजमा बादलका सेता भुवाहरू खेलाए, बादलको खरायो बनाए, बादलको खरायो बनाए, बिरालो र मुसा कुदाए, राजा र रथ, मन्दिर र देवता, राक्षसहरू समेत तिनीहरू सबै मेरै नियन्त्रणमा थिए। म जे जे गर भन्थे त्यही त्यही मात्र गर्थे। म ब्रह्म थिएँ तिनीहरूको। खेल्ने कुराहरूको साथी थिएन। रुखमा चढ्नु र लहरामा झुन्डिनु त सामान्य कुरा थिए।
पानीमा भिज्दै मानेको पात ओढी ओगटेको गोली खेल्थ्यौँ। थाङ्ना थुङ्नी पाए जति पानी कागज पोको पारी डोरी बाँधी गोली बनाए स्कुल मैदान आँगनतिर हामीले सानो सानो ओलम्पिक खेलेका छौँ। बल्डेङ्ग्रा र पाङ्रा चिनेपछि औँलाका आँखा पिल्साई पिल्साई ठुनी पनि खेलेको छु। लड्डु, घुर्रा, डिप गोली त पछितिर पाएँ। तीभन्दा धेरै खुसी अर्खौलाका दानाहरू घुमाउनुमा पाएँ। तीभन्दा धेरै खुसी अर्खौलाका दानाहरू घुमाउनमा पाएँ। खेल्न भनेपछि मैले दिदी बहिनीहरूसँग ढुङ्गाको गड्डी र बाइकको टुक्रा समेत खेलेको, डोरीको फटफटीदेखि उनीहरूसँगै यति यति पानी गेगे रानी पनि नाचेको छु। साबुन पानीको फकुन्डोमा मैले सप्तरङ्गी इन्द्रेणी देख्थेँ। ती रङ्ग खेलाउने रहरमा मैले मेरा कलिला औँलाहरूले घरको भित्तामा के के कोरेको छु। ओठमाथि जुङ्गाले रेखी हानेपछि पनि बलको तुजुकमा ढुङ्गाको छेलो पनि हानेको छु। तर आज ए मेरो छोरो, म दुखी छु तिम्रो बाल्यकालको बाध्यताहरूसित। म दुखी छु तिम्रो बाल्यकालको बाध्यताहरूसित। आँटाको डल्ला र गिलो माटोले मैले त कृत्रिम क्ले र स्लाइम निचोर्नु परेन, बेब्लेड र रुबिक क्युब बटार्नु परेन। धुलो र पसिनाको सुगन्धमा बितेको मेरो प्यारो बाल्यकाल कोठामा थुनेर सुस्ताउनु परेन। मोबाइलको स्क्रिनलाई मैदान ठानी मेरा आँखा टटाउनु परेन। राम्ररी हेर त मेरो गालामा, राम्ररी हेर त मेरो गालामा अझै पनि केही गहिरा दाग छन्। म जस्तै मेरा साथीका कलिला नङहरूले कोतारिएको त्यो गहिरा दागहरूमा मेरो बाल्यकालका रमाइला यादहरू अझै पनि आलै भई सजेको छ, अझै पनि आलै भई सजेको छ। धन्यवाद।